हेलो एभ्रिवान, नमस्ते। के तपाईँ पनि सोचिरहनु भएको छ 2024मा म ब्लगर बन्छु, ब्लगिङ सुरु गर्छु या कुनै स्किलमा काम गर्छु भनेर प्लानिङ गरिरहनु भएको छ? या तपाईँ ब्लगिङ गर्ने सोचमा हुनुहुन्छ या तपाईँ ब्लगिङ सुरु गरिसक्नु भएको छ भने you are in the right video. यहाँ तपाईँले तपाईँको ब्लगिङ करियरलाई कसरी चाहिँ इफेक्टिभ तरिकाले बनाउन सकिन्छ र कसरी ग्रोथ लिन सकिन्छ र सानो नर्मल कुराहरू इम्प्रुभ गरेर पनि तपाईँले आफ्नो ब्लगिङ करियरलाई कसरी सही ट्र्याकमा लान सकिन्छ र एउटा ठुल्ठुलो जस्तो कि रतन कार्की, सिसनमान बानिया जस्तो ठुलो ब्लगरहरू जस्तो एउटा आफ्नो एउटा स्ट्यान्डर्ड कसरी सेट गर्न सकिन्छ भन्ने र के के बिगिनरहरूले के के मिस्टेक गरेर हुन्छ, त्यो नर्मल सानो कुराहरू म लिएर आएको छु। र अर्को डिस्क्लेमर म के राख्न चाहन्छु भने म कुनै प्रोफेसनल ब्लगर होइन, म एउटा कन्टेन्ट क्रिएसनको जर्नीमा छु, तर पनि म एउटा प्रोफेसनल ब्लगर होइन र यो मेरो एक्सपिरियन्सबाट बताइएको कुरा होइन कि म एउटा रिसर्च ठुलो ब्लगरहरूको फलो गर्ने, उनीहरूको ज्ञान नलेजलाई लिएर मात्र उनीहरूबाट धेरैजनाको एडभाइस र ब्लगिङको तरिकाहरू हेरेर गरेको मिस्टेकहरूबाट हेरेर रिसर्च गरेर मैले यो एडभाइस तपाईँहरूको सामु राखेको छु। तपाईँको लागि पनि बेस्ट हुनसक्छ। पहिलो कुरा निच, तपाईँको निच फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ब्लगिङको लागि सब सेक्टरहरू छन्, लार्ज सब क्षेत्रहरू छन्, कुन चाहिँ फिल्डमा जाने भनेर। जस्तो कि तपाईँले यो हेर्न सक्नुहुन्छ, म यसलाई राखिदिन्छु सर र यो निचहरूमा भित्रबाट तपाईँले एउटा आफ्नो निच फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो निच फाइन्ड आउट गर्नु किन जरुरी छ भन्दाखेरि जस्तो कि तपाईँ रतन कार्कीले जे गरिरहेको छ त्यो तपाईँ आफू पनि गर्न थाल्यो भने त्यो एउटा कपी जस्तो जाने कारणले गर्दा तपाईँ एउटा कारणले गर्दा आफ्नो एउटा युनिकनेस ल्याउनको लागि एउटा छुट्टै हुनु पऱ्यो, निच हुनु पऱ्यो। जस्तो कि तिमी अब ट्राभलमा गर्छौ, travel blog, food blog, cultural blog, technology blog, tech reviews blog, entertainment blogs, stand tourism ब्लगहरू, धेरै ब्लगहरू, उसमा चाहिँ आफ्नो एउटा स्ट्यान्डर्ड यो क्षेत्रमा मात्र यदि म समीर ब्लग गरेको हो भने, ब्लगर हो भने एउटा छुट्टै आइडेन्टिटी बनाउँदै यो क्षेत्रमा चाहिँ यो मान्छे ब्लग गर्छ है भन्ने एउटा युनिक आइडेन्टिटी बनाउनु यो एउटा तपाईँको निच हो। दोस्रो कुरा भनेको यदि तपाईँले निच पनि फाइन्ड आउट गरिसक्यो, ब्लगिङ गर्ने सोच पनि बनाएर निच फाइन्ड आउट गरिसक्यो, निच पत्ता लगाइसक्यो, म यो फिल्ड यो निचमा बनाउँछु भनेर, त्यो पछि अब तेस्रो कुरा आउँछ, कुरो इक्विपमेन्टको कुराहरू आउँछन्। त्यो ब्लगिङ सुरु गर्नुको लागि रेडी हुनुहुन्छ भने तपाईँसँग को लागि मोबाइल या यदि तपाईँ एभाइलेबल छ भने तपाईँको क्यामेरा, भएन भने तपाईँको मोबाइलको क्यामेराबाट पनि तपाईँले ठुलो ब्लग बनाउन सक्नुहुन्छ। जस्तो रतन कार्कीले एउटा मोबाइलबाट सुरु गरेर हाई स्ट्यान्डर्ड व्यक्ति चाहिँ ब्लगर बनिसकेको छन् भने कि मोबाइल अरू महँगो इक्विपमेन्ट लिएर नै ब्लग सुरु गर्नुपर्छ भन्ने तपाईँमा स्किल हुनु पऱ्यो, तपाईँमा प्यासन हुनु पऱ्यो। मात्र प्यासन भएपछि मात्र इक्विपमेन्टले मात्र केही हुने हुँदैन। राम्रो राम्रो महँगो महँगो इक्विपमेन्टहरू लिएर तपाईँले ब्लगर बन्ने, तपाईँमा एउटा प्यासन र तपाईँको नलेज र एउटा तरिका कन्सिस्टेन्सी भयो भने चाहिँ तपाईँले ब्लगर बन्न सक्नुहुन्छ। गर्दाखेरि चौथो कुरा आउँछ, यिनीहरूको ऊ भइसक्यो। चौथो कुरा हो अलिकति तपाईँले बेसिक एडिटिङ स्किलहरू चाहिँ थाहा हुनुपर्ने, बनाइरहनु भएको छ तर लाउने, कहाँ ट्रान्जेक्सन लाउने, कहाँ इफेक्ट लगाउने, कस्तो चाहिँ एडिटिङलाई चाहिँ कसरी चाहिँ प्रेजेन्ट गर्ने भन्ने कुराहरू थाहा छैन भने पनि यो कुरा बेसिक भए पनि थाहा हुनुपर्छ। फ्री एभाइलेबल धेरै कुराहरू छन् तपाईँले सिक्न सक्नुहुने ब्लगिङको लागि। चौथो कुरा भनेको very very most important confidence हुनु पऱ्यो। मतलब तपाईँले कुनै पनि क्षेत्रमा जहाँ गएर पनि ब्लगिङ भनेको बाहिर गएर सुरु हुने कुरा हो, ब्लगिङ बाहिर गएर बनाउने हो। त्यस कारणले गर्दाखेरि ब्लग गर्दाखेरि तपाईँमा एउटा कन्फिडेन्ट चाहिँ हुनु, कन्फिडेन्टली भिडियो बनाउन सक्नु पऱ्यो। कन्फिडेन्ट र एक्साइटमेन्ट, तपाईँ भिडियो सुट गर्नुहुन्छ र एक्साइटमेन्टका साथमा ओ यो मान्छे यो कुरासँग साँच्चीकै जोडेको छ है भन्ने भ्युवरलाई लागोस् कि एउटा एक्साइटमेन्टको साथमा चाहिँ आफ्नो भिडियो बनाउनु। कन्सिस्टेन्सी चाहिँ हुनु धेरै धेरै जरुरी छ। जस्तो कि तपाईँ आज भिडियो बनाउनुहुन्छ, यो हप्ता तपाईँले भिडियो हाल्नुभयो, अर्को हप्ता हाल्नु भएन, नेक्स्ट विक अर्को हप्ता हाल्यो, फेरि अर्को हप्ता हालेन, त्यही जानुभयो भने एउटा जस्तो युट्युबको अल्गोरिदमले पनि तपाईँलाई भिडियोलाई पुस गर्दैन। त्यस कारणले गर्दा कन्सिस्टेन्सी हुनैपर्छ। तपाईँ जस्तो सुकै बनाउनुहोस् तर बनाउनुहोस्। यदि बिगिनरमा हुनुहुन्छ भने नो म्याटर कि राम्रो बनाउनुपर्छ भन्ने, जस्ट तपाईँ इम्प्रुभ गर्दै लानु, तर क्वान्टिटी र क्वालिटी इम्प्रुभ गर्दै लानु, क्वान्टिटी पनि बढाउँदै जानु, कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो। यदि जुन टाइममा हप्तामा एउटा हालेको छ भने अर्को हप्ता पनि एउटा हाल्ने, हाल्नुहुन्छ भने अर्को हप्ता दुईवटा हाल्ने, यो कन्सिस्टेन्सी चाहिँ मेन्टेन हुनु पऱ्यो। चाहिँ ब्याक क्यामेरा युज गर्नुको लागि चाहिँ प्रिफर, किनकि ब्याक क्यामेरा हाई रेजोल्युसन हुन्छ र प्रायःले चाहिँ फ्रन्ट क्यामेरा युज गरिरहेको देख्छु हुन्छ कि क्या ब्लगिङमा, ब्लगर ब्लगिङमा ब्याक क्यामेरा युज गर्नुभयो भने तपाईँले एउटा हाई क्वालिटी र भिडियो पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा म पर्सनली चाहिँ तपाईँले ब्याक क्यामेरा युज गर्नको लागि म प्रिफर गर्छु। Don't try to be fake. अरू जस्तो रतन कार्की, आशिष बनियान, भीमबहादुर यी जस्ता ठुल्ठुलो देखेर आफू पनि तिनीहरू जस्तो बन्ने कोसिस नगर्नु, तिनीहरूले जे गरिरहेको छ त्यो गर्ने कोसिस नगर्नु।
बन्ने कोसिस गर्नुहुन्छ नि, केही युनिकनेस सेट गर्न सक्नुहुन्छ, न त अरू जस्तो नै बन्न सकिन्छ त्यो व्यक्ति जस्तो नै। अघि मैले त्यस कारणले भने कि एउटा जुन मेरो प्यासन छ, निच तपाईँले चुज गर्ने बेलामा, निच सेलेक्ट गर्ने बेलामा उसमा बनाउँछु त भन्ने उ गर्नको लागि प्यासन अनुसार, तपाईँको अब इन्ट्रेस्ट अनुसार चाहिँ म लगातारसँग एक दुई वर्ष पनि एक रुपियाँ पनि पैसा आएन, कुनै भ्युज पनि आएन भने पनि मेरो साइडबाट गर्न सकिने मिहिनेत गर्छु, इम्प्रुभ गर्छु। जुन चाहिँ निचमा तिम्रो यो गर्न सकिन्छ नि, यो तरिकाको कन्फिडेन्ट आउँछ नि, मन छ नि, हो त्यही हो तिम्रो निच, तिम्रो प्यासन। त्यस कारण आफ्नो प्यासन फाइन्ड आउट गर्नुहोस्। र I think देखावटी गर्नु, जब जब भ्लगरहरू धेरै ठुल्ठुलो भ्लगरहरूले देखावटी गर्ने कोसिस गर्छन्, रियल अथेन्टिक कोर्स राम्रो नराम्रो नसोच्नु। यो भिडियो ठिक लाग्यो, केही हेल्पफुल लाग्यो भने लाइक गरेर सेयर गरिदिनु होला। र अरू यो सम्बन्धी कुनै भिडियो बनाउनु छ, कुनै टिप्स सर्चको लागि त्यसको लागि चाहिएको खण्डमा कमेन्ट गर्नुहोला। धेरै धेरै।